राजा हिजकिया यहूदामा शासन गरिरहेका थिए। राजा हिजकिया परमेश्वर भय मान्ने राजा हो। त परमेश्वरका भय मान्नेहरूको जीवनमा पनि अप्ठ्यारा परिस्थितिहरू आउन सक्छ, जटिलता आउन सक्छ। र हामी देख्छौँ कसरी रबशाकेले परमप्रभुको विरुद्ध, यहूदा विरुद्ध, उहाँका जनहरू विरुद्ध तथा नाम भने। र यस कुराले राजा हिजकियालाई साह्रै दुखित बनायो। परमेश्वर निन्दा भएकोमा परमेश्वरको एउटा जनलाई दुःख लाग्नु स्वाभाविक हो। तसर्थ राजा हिजकिया रबशाकेको भनाइबाट ज्यादै दुखित भयो। हे यहूदाका, हे यरूशलेमका बासिन्दाहरू सुन्नु, के हिजकियाले के गर्न सक्दैन? उसले नठगोस्, तिमीहरूलाई भ्रमित नपारोस्। अब आइसक्यो आश्रियाली फौज, सनहेरीबको फौज, अझै पनि आत्मसमर्पण गर्छन् कि भनेर पर्खिरह, यो खाले भाषा आयो। अनि हाम्रा ईश्वरको सामुन्ने वा हाम्रो देवताको सामुन्ने, विशाल आश्रयली फौजको सामुन्ने कुन राष्ट्र बाँकी रह्यो त? कुन ईश्वरले चाहिँ नै बचाउन सक्यो त? तपाईँहरूको ईश्वरले पनि सक्नुहुन्न। यो किसिमको कुराहरूले राजा हिजकिया साह्रो दुखी भए। राजा हिजकियाले राम्रो काम गरे। त्यस परिस्थितिमा उनले परमप्रभुको मन्दिरमा गएर आफूलाई विनम्र तुल्याए। उनले आफ्ना कपडाहरू च्याते, एक पदले भनेको छ, भाङ्राको लुगा लगाए। अघि भाङ्रा चाहिँ सिस्नोबाट, सिस्नोको एउटा त्यसका बक्राहरूबाट तयार पारिन्छ। त्यति मात्र होइन, राजा हिजकियाले अर्को महत्त्वपूर्ण काम पनि गरे कि उनले आफ्नो प्रशासकीय महत्त्वपूर्ण अधिकारीहरू र पुजारीहरू मध्येका धर्मगुरु, बुढा प्रधानहरूलाई केही सङ्ख्यामा बोलाएर तिनका साथमा यशायाह कहाँ एउटा सन्देश पठाए। र सन्देश यो थियो, लेखिएको छ 3 पद, हिजकिया यसो भन्दै हुनुहुन्छ, आजको दिन हप्की विपत्ति, हप्की र निन्दाको दिन। किनकि छोराछोरी जन्मन लागेका छन् तर जन्माउन शक्ति नै छैन। सम्पूर्ण इस्राएलको वा यहूदाको आत्मबल घटेको छ, पुरुषहरू महिलाहरू सबैको सामर्थ्य घटेको छ, सबैलाई ज्यादैभन्दा ज्यादै होच्याइएको छ र दुखित पारिएको छ। 4 पद लेखिएको छ, हुनसक्छ परमप्रभु तिम्रा परमेश्वरले रबशाकेका वचनहरू सुन्नुहुनेछ, जसलाई तिनका मालिक अश्शूरका राजाले जीवित परमेश्वर निन्दा गर्न पठाएका छन्, ती वचनहरू खण्डन गर्नुहुनेछ जो परमप्रभु तिम्रा परमेश्वरले सुन्नुभएको छ। यसकारण यस बाँकी रहेका भागको निम्ति जो बचेको छ प्रार्थना उठाइदियो। राजा हिजकिया बुद्धिमान राजा, उनी सम्पूर्ण यहूदा राष्ट्रका राजा हुन्, शासक हुन्, नेतृत्व हो, नेतृत्वमा रहेको व्यक्ति हो। तर सङ्कट समयमा परमप्रभुलाई खोज्ने, परमप्रभुलाई हेर्ने व्यक्ति हो। अन्य समयमा पनि प्रभुलाई खोज्ने व्यक्ति हो राजा हिजकिया। यद्यपि उनमा पनि सिद्धता थिएन, कैयौँ गल्तीहरू गरे, हामी यसअघि हेरिसकेका छौँ। तथापि राजा हिजकिया परमप्रभु भय मान्ने व्यक्ति र उसले तात्कालीन समयका महत्त्वपूर्ण अगमवक्ता यशायालाई यस विषयमा प्रार्थना गर्न अनुरोध गरे। प्रार्थना त सबैले गर्न मिल्छ, तैपनि लेखिएको छ धर्मी जनको प्रभावकारी प्रार्थना धेरै काम हुन्छ। प्रभुसँग हिँड्नेहरूको प्रार्थना महत्त्वपूर्ण हुन्छ, अगुवाहरूको प्रार्थना महत्त्वपूर्ण हुन्छ भन्ने हामी शिक्षा देख्छौँ बाइबल। र तात्कालीन समयमा यशायाह धार्मिक अगुवा हो, अगमवक्ता हो, र उनलाई प्रार्थनाको लागि आग्रह गरियो। यो राम्रो कुरा हो। र हामी देख्छौँ कि 37औं अध्यायको 6 र 7 पदहरूमा यशायाहले परमप्रभुका तर्फबाट अघि भन्नुपर्ने कुराहरू भनेका छन्। 6 पद लेखिया छ, तिमीहरूका मालिकले यसो भनिदियो, परमप्रभु यसो भन्नुहुन्छ, जुन वचनहरू बोलेर अश्शूरका राजा कर्मचारीहरूले मेरो निन्दा गरेका छन्, तिमीहरूले सुन्यौ, ती वचनहरूमा सँग नडराऊ। हेर, म त्यसकहाँ एउटा आत्मा पठाउनेछु र त्यसले एउटा खबर सुन्नेछ र त्यो आफ्नो देशमा फर्कनेछ, अनि म त्यसलाई त्यसकै देशमा तरवारले मार्न लाउनेछु। आमेन। प्रभुले सधैँ न्याय गर्नुहुन्छ। प्रभुले न्याय गर्नुहुन्छ। न्याय पनि आवश्यक छ। प्रभुबाटको न्याय, मानिसको न्याय धेरै पटक गल्ती हुन सक्छ। मानिसको न्याय धेरै पटक त्यो तलमाथि हुन सक्छ। ठिकले बेठिक, बेठिकले ठिक, त्यो परिस्थिति, त्यो खालको न्याय पनि हुन सक्छ। तर परमेश्वर न्याय सही हुन्छ। रबशाकेले जे भने, आशेरीले राजा सन्हेरीबका दूत रबशाकेले जे कुरा भने, परमेश्वर निन्दा, इस्राएली जनताको निन्दा, यी सबै कुराहरू परमेश्वरले सुन्नुभएको छ। र उहाँ चुप लाग्नु भएको छैन, चुप लाग्नेवाला छैन। परमेश्वरले हरेकको न्याय गर्नुहुन्छ। र परमेश्वर भन्नुहुन्छ, त्यसले भनेका कुराहरूसँग नडर, तिनको वचन खातिर म तिनलाई न्याय गर्दछु। तिनको फौज सिद्ध्याइनेछ र तिनी चाहिँ नि भाग्नेछ, त्यति मात्र होइन, मारिनेछ। यस कारणले गर्दाखेरि त्यस दिन गरिएका कार्य जो रबशाके मार्फत गरियो, त्यसको मूल्य धेरै ठुलो भयो। परमेश्वरले मानिसका प्रत्येक शब्द र भनाइ वा विचारको न्याय गर्नुहुन्छ। मत्ती 12:36 लेखेको छ, मानिसले बोल्ने हरेक व्यर्थ कुराको न्याय गरिन्छ, हिसाब किताब लिइन्छ। यसमा परमेश्वरले भन्नुभएको छ कि तिमीहरू पृथ्वीमा छौ, तिमीहरूको बोली थोरै होस्। दासहरू धेरै बोल्नु भयो। घरमा काम गर्ने दास अथवा अफिस कर्मचारी स्टाफ जो भए पनि कुरो काम गर्ने, सामान्य गर्ने, आवश्यक कुरा बोल्ने। त्यसै गरी हामी प्रभुका दासहरू हौँ, संसारमा एउटा यात्री हौँ। धेरै बोल्नको लागि हामी होइन, ठुला ठुला कुरा गर्न होइन। यो गरेँ, त्यो गरेँ, यति चर्च सुरु गरेँ, यी सबै विश्वासी मेरो, यहाँ मानवीय गलत धृष्टता आज धेरै मानिसहरूले त्यो गरेका छन्। परमेश्वर सम्पत्ति चाहिँ मेरा भनेका छन्। यो चर्च मेरो, यो विश्वासहरू मेरो, अनौठा खालका भाषा सबै प्रभुका। हामी उहाँका सेवकहरू, हामी उहाँका दासहरू र हाम्रो पिता स्वर्गमा हुनुहुन्छ, हामी पृथ्वीमा छौँ। हाम्रो बोलीहरू थोरै होस्। त्यस दिन सन्हेरीबले रबशाकेद्वारा बोलेका यी सब कुराहरूको एक एक लेखा लिए र त्यसको बदला लिने कार्यक्रम तयार भयो है। र हामी देख्छौँ कि परमेश्वर स्पष्टै भन्नुभयो कि राजा सन्हेरीब लज्जास्पद रूपमा आफ्नो देश फर्कनेछ। हामी यशायाह 31:8 र 9 पद पनि पढ्नेछौँ। यशायाह 31:8 र 9 पद यहाँ लेखिएको छ, अश्शूरको एउटा तरवारले ढालिनेछ, जो ठुलो मानिसको होइन, एउटा तरवारले त्यसलाई भस्म पार्नेछ, जो साधारण मानिसको होइन, तर त्यो तरवारबाट भाग्नेछ। त्यसको जवान मानिसहरू बेगारी गर्नेहरू बन्नेछ। बारम्बार भनेको एउटा तरवार, मानवीय तरवार हो, तर एउटा तरवार, त्यसद्वारा अश्शूर ढालिनेछ। त्यो के होला त्यो तरवार?
डरले गर्दा त्यो आफ्नो गढमा अघि बढेर जानेछ अनि त्यसका शासकहरू झन्डा देखेर भयभीत हुनेछन्। परमप्रभु जसको आगो सियोनमा छ र जसको भट्टी यरूशलेममा छ, यसो भन्नुहुन्छ। अश्शूर एउटा तरबारद्वारा टालिन्छ, मानिसको तरबार होइन। र हामी देख्छौँ यस प्रकारले परमप्रभु परमेश्वरले यशैया मार्फत परमेश्वर इच्छा खोजेका राजा हिजकियालाई जवाफ दिनुभयो। र यस प्रकारले रबशाके यरूशलेममै रहेर ती सब भनिरहँदा बोलिरहँदा र यरूशलेम यहुदाको आत्मसमर्पण होला भन्ने प्रतीक्षा वा आशा गर्दै बसिरहेका अवस्था राजा हिजकियाले परमप्रभु सामने आफू नम्र पारे, प्रार्थना गरे र यशैया अगमवक्ता प्रभुको दाससँग प्रार्थनाको लागि अनुरोध गरे। प्रभुले निश्चयता प्रदान गर्नु। रबशाके फर्के, हामी पाउँछ 8 पद, रबशाके फर्के। परिस्थिति यसरी अब चाहिँ अघि बढ्दै थियो तीव्र रूपमा कि अब एक पछि गर्दै अर्को हारहरू सनहेरीबको फौजले चाहिँ बेहोर्दै आइरहेका थिए। तिनले अश्शूरका राजालाई लिब्नाको विरोधमा लडाइँ गरिरहेका भेट्टाए, किनकि तिनले राजा लाकिसबाट हिँडिसके भन्ने सुनेका थिए। लाकिस हामीले यस अगाडि हेरिसकेका थियौँ 36 अध्यायमा कि राजा त्यतिखेर सनहेरीबको फौज लाकिसमा छ। लाकिस कहाँ छ? लाकिस चाहिँ यहुदा र मिश्रको बिचमा छ, यहुदाको भूभाग हो। तर उनको लक्ष्य के थियो त? मिश्र देशमाथि प्रहार गर्ने थियो। र तात्कालीन समयमा मिश्र देश चाहिँ कुश देशको अधीनमा थियो। तात्कालीन राजा कुशका राजा प्रभावशाली योद्धा थिए। हामी 9 पदमा पाउँछौँ, अनि उनले कुशका राजा तिहारकाको विषयमा यो सुने, तिनी तपाईँसित लडाइँ गर्नलाई निस्केर आएका छन्। नेपालको पृथ्वीनारायण शाह भने जस्तै कुश अथवा इथियोपिया जो मिश्र देशको दक्षिणी भूभागमा पर्दछ र मिश्र देशको दक्षिणी भूभाग भनेको पहाडी भूभाग हो, नेपाल जस्तो। पहाडका मान्छे स्वाभाविक रूपले बलिया हुन्छ, जन्मैदेखि उकालो ओह्रालो भारी बोक्ने त्यो तालिम त्यसै छ। तात्कालीन समयका कुशका राजा तिरहाका चाहिँ प्रभावशाली राजा थिए। इथियोपियाली राजा तिरहाकाले मिश्र देश कब्जा गरेका थिए, आफ्नो बनाएका थिए। यसरी मिश्री शक्ति पनि झुकेको अवस्था हो इथियोपियासँग। त्यस बेला अब कुशबाट खोस्ने उनको सोच छ सनहेरीब, तर यति शक्तिशाली थिए कुशका राजा। त्यति मात्र होइन, परमप्रभुले सनहेरीबको हृदयमा डरको आत्मा पठाइदिनु। कसैले उनलाई जानकारी गराए, तिनी अर्थात् कुशका राजा तिरहाका तपाईँसित लडाइँ गर्न निस्केर आएका छन्। डरले भयभीत। अब लाकिस जो लिब्ना र मिश्र देशको बिचमा पर्छ, लाकिसबाट पछि हट्यो र लाकिसबाट 10 माइल उत्तर पश्चिम अवस्थित मानिन्छ यस सहर लिब्ना। लाकिसबाट 10 माइल मास्तिर गयो। त मिश्र देश कब्जा गर्ने वा लडाइँ पनि गरेको हो, त्यो अवस्था हो। त्यो डरलाग्दो यो परिस्थिति चुकी चुकी भयानक कुरा उनले सुने कि कुशका राजा तिरहाका तपाईँसित लडाइँ गर्ने निस्केर आउँदैछ। डरले थरथर भए र उनी चाहिँ नि लिब्नामाथि आक्रमण गर्ने बहानामा उनले चाहिँ लाकिस छोडे। त्यही कुरा सुनेर उनी चाहिँ रबसाके चाहिँ कुदे, भागे। त परमप्रभुले अब समय काउन्ट गर्नुभयो, काउन्ट डाउन भयो परमेश्वरबाट। 100, 99, 98 हुँदै चाहिँ अब तल गयो। रबसाके फर्केर चाहिँ गयो। तथापि यस बिचको यो परिस्थिति कसरी इथियोपियाले मिश्र देश क्याप्चर त गरेकै हो, त्यस बिचमा चाहिँ ठुलो फौज पठाएकै हो सनहेरिबबाट बचाउन, लडाइँ गर्न पनि। अब लाकेशमै आक्रमण गर्ने भन्ने कुराहरू, प्यालेस्टाइनमै आएर आक्रमण गर्ने भन्ने कुरा उनले सुनेपछि थरहर भयो। र हामी देख्छौँ यस किसिमको परिस्थिति चाहिँ आयो र लिब्ना चाहिँ एउटा शरण नगर थियो। र अब उतापट्टिको कुराहरू यहुदीहरूलाई थाहा छैन भन्ने उनले सोचेका छन्। रबसाके आत्मसमर्पण गरून् भन्ने उनीहरूको धारणा अथवा ध्येय छँदै थियो। र त्यसले गर्दाखेरि रबसाकेले आफ्नो धम्की दिन छोडेको छैन। यसर्थ उसले एउटा पत्र पठाए रबसाके। 10 पदमा हामी पाउँछौँ, यहुदाको राजा हिजकियाले यसो भनिदेऊ, जुन परमेश्वरमाथि तिमी भरोसा राख्छौ उही तिम्रो परमेश्वरले अश्शूरको राजाको हातमा यरूशलेम दिने छैन भन्दै तिमीलाई धोका नदिउँ। र अश्शूरका राजाहरूले सबै देशहरूलाई सत्यानाश गरेर तिनीहरूलाई के के गरे सो तिमीले सुनेका छौ। त के तिमी उम्कने छौ त? कि मेरा पिता पुर्खाहरूले नाश गरेका ती जातिहरूका देवताहरूले तिनीहरूलाई छुटाउन सके, जस्तै कि गोजान, हारान, रेसेप, तेलेसारमा बस्ने एदेनका सन्तानहरूलाई, हमातका राजा, अर्पादका राजा, सेपरवैम सहरका, हेनाका र इब्नाका राजा खोइ कहाँ छन्? धम्की दिन छोडेन। आफै डरले चाहिँ उत्तरतिर आइरहेछ, दक्षिणतिर मिश्र देशतिरबाट चाहिँ भाग्दै उत्तरतिर लागिरहेछ, तैपनि धम्की दिन छोड्दैन। यसरी आशेरियाली फौजको समय अब काउन्टडाउन भयो, समयको गणना भयो। 100बाट 99, 99बाट 98 हुँदै अब उसको चाहिँ समय सिद्धिने दिशातर्फ अघि बढ्यो। तर हामी देख्छौँ राजा हिजकियाले यस बेला पनि बुद्धिमानी कदम उठाए। 14 पदमा हामी पाउँछौँ, अनि हिजकियाले ती दूतहरूको हातबाट त्यो पत्र लिए र त्यो पढे। अनि हिजकिया माथि परमप्रभुको भवनमा गए। हिजकिया माथि परमप्रभु भवनमा गएर परमप्रभु सामु त्यो फैलाइदिए। बुद्धिमान राजा के भनेका हुन्, के लेखेका हुन्, बडो दुखद कुरा थियो, चोटिला कुरा थियो। तर उनले सबै समस्या प्रभुको सामु ल्याए, पत्र नै प्रभुको सामु फैलाए। प्रभु, विरोधीले यसो भनिरहेका छन्, सहायता गर्नुहोस्, हामीलाई बचाउनुहोस्। यस प्रकारले राजा सनहेरीबले, के अरे राजा हिजकियाले यस जटिल परिस्थितिमा परमप्रभुलाई हेरे। विपत्तिको दिनमा उहाँले आफ्नो जनलाई मण्डपभित्र लुकाउनु हुने उनले विश्वास गरे। भजन सङ्ग्रह 27 1-5, भजन सङ्ग्रह 27 1-5। राजा हिजकियामा यो विश्वास परमप्रभुले यस सङ्कट समयमा आफ्नो मण्डपमा आफ्नो सुरक्षाभित्र राख्नुहुनेछ। जसरी दाउदले भनेका छन्, परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ र कोदेखि डराउँ? जब दुष्टहरू, मेरा शत्रुहरू, मेरा दुश्मनहरू मेरो मासु खान ममाथि आइलागे त तिनीहरूले ठेस खाएर लोटे। सेनाले मेरो विरोधमा छाउनी हाले तापनि मेरो हृदय डगमग डराउने छैन। मेरो विरोधमा लडाइँ मच्यो भने पनि म यस अवस्थामा निश्चित रहनेछु। एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभु भवनमा रहन पाऊँ। 5 पद, किनकि विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नुहुनेछ, उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनुहुनेछ, उहाँले मलाई चट्टानमाथि बसाल्नुहुनेछ। राजा हिजकियाले पनि यो विश्वास गरे। जब सङ्कट भयो परमप्रभु भवनमा गए। उनको शरण नगर परमप्रभु स्वयं हुनुहुन्थ्यो, शरण स्थान उहाँ नै हुनुहुन्थ्यो। र उनले विश्वास गरे विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाउनुहुन्छ, सुरक्षा प्रदान गर्नुहुन्छ। र हामी देख्छौँ राजा हिजकियाले यस मन्दिरमा गएर, परमप्रभु मन्दिरमा गएर यसरी प्रार्थना गरेका थिए। यशैया 37 15 देखि 20 खण्डमा उसले यसरी प्रार्थना गरेको छ। 16 पदमा उल्लेख छ, हे सेनाहरूका परमप्रभु, इस्राएलका परमेश्वर जो करूबहरूको बीचमा बस्नुहुन्छ, तपाईँ केवल तपाईँ नै पृथ्वीका सबै राज्यहरूका परमेश्वर हुनुहुन्छ। तपाईँले नै आकाश र पृथ्वी बनाउनु भयो। हे परमप्रभु, आफ्नो कान लगाएर सुन्नुहोस्। हे परमप्रभु, आफ्नो आँखाहरू खोलेर हेर्नुहोस् र सनहेरेबका सबै वचन सुन्नुहोस्, जसले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन्। साँच्चै नै हे परमप्रभु, अश्शूरका राजाहरूले सबै जातिहरूलाई र तिनीहरूका देशहरूलाई उजाड पारेका छन् अनि तिनीहरूका देवताहरूलाई आगोभित्र मिल्काइदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातको काम काठ र ढुङ्गा मात्र थिए। यसै कारण तिनीहरूले तिनलाई नाश पारे। यसै कारण अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई त्यसको हातबाट बचाउनुहोस् र तपाईँ मात्र परमप्रभु हुनुहुन्छ भने पृथ्वीको सबै राज्यले जान्नु। उनमा परमेश्वरको सही ज्ञान थियो, एकदम ठिक ज्ञान थियो। परमप्रभु करूबहरूको बीचमा बस्नुहुन्छ, स्वर्गमा बस्नुहुन्छ, शक्तिशाली करूबहरूको बीचमा बस्नुहुन्छ, महिमित करूबहरूको बीचमा हुनुहुन्छ, पवित्र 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 हुनुहुन्छ। उहाँ सबै पृथ्वीका राजाहरूका राज्यहरूका पनि परमप्रभु हुनुहुन्छ। उहाँले नै सबै कुराहरू सृष्टि गर्नुभयो। राजा हिजकियामा परमेश्वरको सही ज्ञान थियो र मानिसहरूले पुज्ने गरेका यी सबै कुराहरू काठ ढुङ्गा मात्रै हुन्, केही होइन। ती त नष्ट गरी त्यो सामान्य कुरा हो। तर हामी तपाईँको नाउँमा उभिएका जनहरूलाई बचाउनुहोस्, यो सही प्रार्थना गरे। 20 पद भनेको छौँ, यसकारण अब हे परमप्रभु हाम्रो परमेश्वर, हामीलाई त्यसको हातबाट बचाउनुहोस् र तपाईँ मात्र परमप्रभु हुनुहुन्छ भने पृथ्वीको सबै राज्यहरूलाई जानु। त दानियलको प्रार्थना थियो कि राजा नबूकदनेस्सरले परमेश्वरले चिन्न सक्छ। नबूकदनेस्सरले यो जाने कि परमप्रभु नै सबै परमेश्वर माने ईश्वरभन्दा महान हुनुहुँदो रहेछ, सबैभन्दा उच्च परमेश्वर हुनुहुँदो रहेछ। समग्र बेबिलोन साम्राज्यका जनताले उहाँलाई नै पुज्नुपर्छ भनेका थिए। राजा हिजकियाको पनि यो प्रार्थना छ, तपाईँ मात्र परमप्रभु हुनुहुन्छ भने पृथ्वीका सबै राज्यहरूले जानु। हामी एउटा सानो राष्ट्र हो, सानो उच्च राष्ट्र हो यहुदा, त्यो पनि यहुदाका सबै भाग खाइसकेका छ, अब यरूशलेम बाँकी छ। त तपाईँको युद्ध अब मानिसहरूले थाहा गर्नु, युद्ध तपाईँ लड्नुहोस्। त हामी पाउँछौँ परमप्रभु परमेश्वरले राजा हिजकियाको प्रार्थना उत्तर दिनुभयो। आमोसका छोरा यशायाहले हिजकियालाई यसो भनेका थिए, 21 पद, परमप्रभु इस्राएलको परमेश्वर यसो भन्नुहुन्छ, तिमीले मलाई अश्शूरका राजा सनहेरीबको विषयमा जुन प्रार्थना चढाएका छौ त्यसको विषयमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी छोरी त्यो कन्याले तँलाई तुच्छ ठानेकी छ, तेरो खिसी गरेर हाँसेकी छ, यरूशलेमकी छोरीले तँमा आफ्नो टाउको हल्लाएकी छ। परमप्रभुले सनहेरीबले भन्नुहुन्छ, त्यसको बारे भन्नुहुन्छ, हिजकियाको बारे हो। हिजकिया सियोनकी छोरी हो अथवा सियोनकी छोरी मध्येका हो।
यरूशलेमलाई सियोन भनेको छ। सियोन बस्ने राजा हिजकियाको बारेमा यो भने होइन, तर सियोनलाई सिद्ध्याउन चाहने सन्हेरीबको बारे, सियोनकी छोरी त्यो कन्याले तँलाई तुच्छ ठानेकी छ, तेरो खिसी गरेर हाँसेकी छ। यरूशलेमकी छोरीले तँमा आफ्नो टाउको हल्लाएकी छ। तैँले कसको अपमान गरेको र निन्दा गरेको छस् रबसाके मार्फत, अनि कसको विरोधमा तैँले आफ्नो स्वर उचालेको छस् र आफ्नो आँखाहरू माथि चढाएको छस्? इस्राएलका पवित्र जनको विरोध, ओ परमेश्वरको विरोधमा। परमेश्वरले इस्राएलको पवित्र जन भनिएको छ, हाम्रा पवित्र जन। आफ्नो कर्मचारीहरूद्वारा तैँले प्रभुको निन्दा गरेको छस्, यसो भनेको छस्, मेरा असङ्ख्य रथहरू लिएर म माथि पहाडहरूको उचाइमा लेबानोनको अगल बगलमा आएको छु, अनि म त्यसका सबै अग्ला अग्ला देवदारको रुखहरू, त्यसको उत्तम उत्तम सल्लाहका रुखहरू काटेर ढालिदिनेछु, अनि म त्यसको माथिल्लो चुलीमा र त्यसको कर्मेलको वनमा पस्नेछु। मैले कुवा खनेर पानी पिएको छु र मेरा खुट्टाको पैतालाले घेरा हालिएका ठाउँहरूका सबै नदीहरू सुकाइदिनेछु। तैँले यी सब भन्दैछस्, सन्हेरीबले यी सब कुरा भनिरहेछ। प्रभुले तिनको बारे अगमबाणी बोल्नु। 26 पद लेखिया छ, के तैँले सुनेको छैनस्? धेरै समय अघिदेखि नै मैले यही ठहराएको हुँ, प्राचीन कालदेखि नै मैले यसको परिकल्पना गरेको हुँ, अहिले मैले यसलाई हुन आउन दिएको छु। यो तैँले नै पर्खालले घेरेका सहरहरू उजाड पारेर तिनीलाई भग्नावशेष थुप्राहरू तुल्याउनेछस्। त मैले तँलाई चुनेको हुँ र उद्देश्यका लागि मेरो प्रजा यहूदाले आफ्नो रहेको जिउँदो त्यो पानीको मूललाई तुच्छ ठानेको हुनाले विशाल युफ्रेटिस नदी महानदी चाहेको हुनाले म ल्याउँछु। त्यसले ढाक्दै र ढाक्दै ल्याउनेछ र तेरो घाँटीसम्म ढाक्दिनेछ। अर्थात् इस्राएलका पवित्र जनलाई भरोसा नगरेर जो जीवित पानीको मूल हो, यदि तिर्खाइरहेको समयमा पानीको मूल कति सुन्दर छ, कति बहुमूल्य छ। हाम्रो जीवनको लागि हाम्रो प्रभु जिउँदो पानीको मूल हुनुहुन्छ। सङ्कटको समयमा उहाँलाई नहेरेर यहूदाकाहरूले चाहिँ आसिरियन सामर्थ्यको महानता देखे, त्यसमाथि भरोसा गरे। सिरियली शक्तिबाट बच्न आसिरियली फौजको, सिरिया त उति मास्तिर हो, कनानको थोरै मास्तिर जोडिएको एउटा छिमेकी राष्ट्र हो। त आसिरियन शक्ति चाहिँ आसिरियन राज्य त धेरै टाढा हो, हालको इरान हो, इरान इराक त्यस क्षेत्रको हो। र आसिरियली राजधानी निनेवे इराकमै पर्छ अहिले। मोसुल सहरको पारिपट्टि, बिचमा टाइग्रिस नदी पारिपट्टि प्राचीन निनेवे, वारिपट्टि मोसुल सहर। आज पनि हामी त्यहाँ जान सक्छौँ, त्यहाँको चाहिँ हेर्न सक्छौँ। ऊ बेलाको निम्रोदले बनाएको सहर देख्न सकिन्छ है, किनभने उनीहरूले त्यो सहर निर्माण गरेका थिए। र हामी देख्छौँ कि यस प्रकारले बडो ठुलो चाहिँ नै ठुला ठुला कुरा गर्छन् या आश्रयले राजा चाहिँ नै, तर मैले तँलाई ल्याएको होइन, मेरो उद्देश्यको लागि तँलाई मैले उठाएको होइन। 27 पदमा चाहिँ यसै कारण तिनीहरूका बासिन्दाहरू शक्तिहीन भए, तिनीहरूले हरेस खाए र लज्जित भए। तिनीहरू मैदानको घाँस जस्तै, घरका छानाहरूमा उम्रेको घाँस जस्तै बढ्नुभन्दा पहिले स्याप्राक्क पारी अन्न जस्तै भए। तेरो सामुन्ने मैले सबै राज्यहरूलाई कमजोर पारिनँ, तँलाई उठाइनँ, तर मलाई तेरो बसाइ, तेरो जावत आवत र तेरो विरोधमा तेरो क्रोधको विषय मलाई थाहा छ। नीति ठिक थिएन, उद्देश्य ठिक थिएन। मेरो विरोधमा तेरो क्रोध र तेरो कोलाहल मेरा कानहरूमा आइपुगेका छन्। यसकारण म तेरो नाकमा मेरो अङ्कुशे, ठुला ठुला बलिया राँगालाई नाकमा अङ्कुश लगाइदियो जता लगे पनि, त्यसरी नै तेरो नाकमा अङ्कुश लगाइन्छ र तेरो ओठहरूमा मेरो लगाम लगाइन्छ। अब त जथाभावी बोल्न सक्ने छैनस्। जब लगाम लगाइन्छ त घोडाले के हाँस्ने, के खित्का चोर्ने, नियन्त्रित छ। त्यसरी नै त्यो गरिनेछ। जुन बाटो भएर आएको थिइस् त्यही बाटोमा तँलाई फर्काइदिनेछु। यो सबै नै कसलाई भने हो त? आशेरी राजा सनहेरीबलाई भनेको हो। यसरी राजा हिजकियाको प्रार्थनाको स्वरूप, जवाब स्वरूप परमेश्वरले गर्नुभएको एउटा अठोट जो हो, निर्णय हो, सो यशायाद्वारा राजा हिजकियालाई बताइयो। यसरी परमप्रभु परमेश्वर हिजकियाको प्रार्थनाको फलस्वरूप परमप्रभुले जवाफ दिनुभयो कि प्रभुले भन्नुभयो स्पष्ट रूपमा, यरूशलेम सुरक्षित हुन्छ र आशेरी फौज नष्ट हुन्छ। र साथै परमप्रभुले सनहेरीबको निन्दा जान्नुभएको छ, उसको विरुद्ध दण्ड ल्याइनेछ। प्रभुले स्पष्ट भन्नुभयो 30 पददेखि, अनि तिम्रा निम्ति चिन्ह यो हुनेछ है, अथवा राजा हिजकियाको निम्ति यो हुनेछ, तिमीहरूले यस साल आफै आफै उम्रेको खानेछौ, नछरिकन आफै उम्रेकाबाट खानेछौ। दोस्रो साल त्यसैबाट पलाएको खानेछौ। तेस्रो सालमा तिमीहरूले बिउ छर, कटनी गर, दाखबारीहरू लगाऊ, तिनलाई तिनका फलहरू खाऊ। त प्रभुले कति दया गर्नुहुन्छ आफ्नो छोराछोरीलाई, उपाय गर्नुहुन्छ। मेहनतै नगरिकन 2 वर्ष खान सक्छ। अनि यहुदाको घरानाबाट उम्केको रहल भागले उँधोतिर फेरि जरा हाल्नेछ, उँभोतिर फल फलाउनेछ, यहुदा राष्ट्र बलियो हुन्छ। त्यो जरा तलतिर बढ्दै जाने र मासतिर पनि बढ्दै जाने हाँगाहरू र फल फलाउने प्रभुले भन्नुभयो। 32 पद लेखेको छ, किनकि यरूशलेमबाट बचेको भाग सियोन पर्वतबाट उम्केकाहरू निस्कनेछन्, सेनाहरूका परमप्रभुको जोशले यो गर्नेछ। यसकारण अश्शूरको राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र आउने छैन। रबशाकेले जेसुकै भनोस्, त्यसको कुनै अर्थ छैन, तुक छैन। त्यो यस सहरभित्र आउने छैन, न त त्यहाँ एउटा काँडा नै हान्नेछ, धनु काँडा हान्ने छैन। तात्कालीन समयको चाहिँ हतियार धनु काँडा, बन्दुकको आविष्कार भएको छैन। तरबार, धनुकाँड, तरबारले नजिककोलाई हान्ने भयो, धनुकाँडले त टाढाटाढालाई हान्ने भयो, होइन? प्रभावशाली हतियार तत्कालीन समय धनुकाँड नै भयो। न त त्यसको सामु ढाल लिएर आउनेछ, न त त्यसको विरोधमा ढिस्को नै उठाउनेछ, के पनि हुन्न। जुन बाटोबाट त्यो आएको थियो त्यही बाटो भएर त्यो फर्कनेछ र यस सहरभित्र आउने छैन, परमप्रभु भन्नुहुन्छ। आमेन। प्रभुले आफ्नो जनहरूको सहरलाई रक्षा गर्नुहुन्छ। परमप्रभुले आफ्नो जनहरूको घर रक्षा गर्नुहुन्छ, परिवार रक्षा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। सधैँ उहाँ आफ्नो जनहरूको पक्षपाती हुनुहुन्छ, यो स्पष्ट छ। किनभने धर्मी जनहरूलाई प्रतिफल दिन, इनाम दिन उहाँ जान्नुहुन्छ, दुष्टहरूलाई अनुशासन गर्न, दण्डित गर्न उहाँ जान्नुहुन्छ। र 35 पद लेखेको छ, किनकि म आफ्नै निम्ति मेरो दास दाउदका निम्ति यो बचाउनलाई यस सहरको रक्षा गर्नेछु। आमेन। परमप्रभुको इज्जत यरूशलेमसँग जोडिएको छ, परमप्रभुको नाम यरूशलेमसँग जोडिएको छ। साथै आफ्ना प्यारा प्यारा प्रिय दास दाउदले प्रभु ज्यादै प्रेम गर्नुहुन्छ, उनीसँग गरिएका प्रतिज्ञाहरू उहाँ कायम राख्नुहुन्छ कि दाउदको घरानामा एक दिन राजाको उदय हुन्छ अथवा दाउदको सिंहासन सदा सर्वदा रहिरहनेछ। त्यसलाई डेभिडिक कभेनेन्ट भनिन्छ, दाउदसँग गरिएको करार। त्यसको मूल केन्द्रीय विषय दाउदको सिंहासन। दाउदको सिंहासन सदा सर्वदा रहन्छ। दाउदको सिंहासन त छैन, कुनै राजा त छैन, त कहिले यो पुरा हुन्छ? पुरा हुन्छ, भएको छ र एक दिन अक्षरश रूपमा पुरा हुन्छ। दाउदको घरानामा जन्मिनुभएका प्रभु आज राजा हुनुहुन्छ, आत्मिक रूपमा उहाँ राजा हुनुहुन्छ र एक दिन उहाँ प्रत्यक्ष रूपमा राजा बन्नुहुनेछ। दाउदको सिंहासनमा उहाँले रहनुभई शासन गर्नुहुन्छ। इस्राएल मार्फत फेरि उहाँले राज्य गर्नुहुन्छ विश्वमा। त दाउदसँग गरिएको करार उहाँले तोड्नु। प्रभुले यहुदीहरूको पापको कारणले बेला बखत तिनलाई त्याग्नु भएको भए तापनि, ती विरुद्ध उहाँले कारवाही गर्नुभए तापनि त्यो सदाकाललाई थियो र अनुशासनको उद्देश्यमा थियो, छोटो अवधिका लागि थियो। र आज हामी देख्छौँ ती सबै कुरा हाम्रो युगमा आज हामी प्रस्तुत देख्छौँ। विगत 60-70 वर्षको इतिहासमा इस्राएल झन् शक्तिशाली झन् शक्तिशाली हुँदै आएको हो। यसमा परमप्रभुको हात छ। परमप्रभुले यरूशलेमलाई छोड्नु भएको छैन, इस्राएललाई छोड्नु भएको छैन, दाउदले बिर्सनु भएको छैन। र परमप्रभुले भन्नुभए जस्तै नै हामी देख्छौँ कि आसेरीली फौजमा परमप्रभुले आक्रमण गर्नुभयो। 36 पदमा हामी देख्छौँ, तब परमप्रभुको दूत निस्केर अश्शूरीहरूको छाउनीमा 1,85,000 मानिसलाई प्रहार गरे। अनि तिनीहरू बिहान सबेरै उठ्दा हेर ती सबै मरेका लासहरू रहेका छन्। कसले मार्यो? कसैले मारेको छैन। अघि पनि हामीले हेऱ्यौँ, केटो एउटा तरबारले त्यो गरेको हो। परमप्रभु दूत त्यहाँ जानुभयो र क्षणकै क्षण दिनुभयो, उनीद्वारा दिइयो। परमप्रभु दूत निस्केर अश्शूरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई प्रहार एउटा तरबारद्वारा भनेको छ। हामीले अघि हेरेका हौँ 31 अध्यायको 8-9 पदहरूमा परमप्रभुको तरबार थाहै भएन अश्शूरीहरूलाई। बिहान हेर्दा त सबै मऱ्यो। 1,85,000 मानिसहरू राजाको छेउछाउमा बस्ने केहीलाई बाहेक अरू सबै सिधै। परमेश्वर भन्नुभएको थियो कि राजा भागेर जानेछ। यो पनि देखिनु पर्थ्यो संसारले कि कसरी राजा सन्हेरीब घमण्ड तोडियो त र कसरी उनी डरले खुलेआम ठोके त। यो संसारले देख्नु थियो। त उनी मारिए, उनी भाग्नुपर्छ, उनको पतन सबैले देख्नुपर्छ। परमेश्वर यसो गर्नु। यसरी आसेरीली फौज नष्ट गरिए, सन्हेरीब आफै चाहिँ भागे। भनेको छ 37 पदमा, तब अश्शूरका राजा सन्हेरीब त्यहाँबाट हिँडे र गएर फर्के र निनेवेमा बसे। हिँडे, भागे र राजधानी निनेवेमा बसे। प्राचीन नगर हो, निम्रोदबाटै सुरु भएका। निम्रोदले पहिला बाबेल सुरु गरे, सहर निनेवे सुरु गरे भनेको छ उत्पत्ति किताब। निनेवे प्राचीन सहर, जसलाई आज पनि मोसुल पुगेर हामी निम्रोदको सहर देख्न पाउँछौँ, त्यो भनिएको छ। आज पनि त्यसको भग्नावशेषहरू छन् भनिन्छ। कस्तो अचम्मको कुरा। र यसरी अश्शूरका राजा सन्हेरीब भागेर गए, निनेवेमा बसे। 38 पद अनि यस्तो भयो, आफ्नो देवता निस्रोकको मन्दिरमा दण्डवत गरिरहेको बेलामा छाती पिटी रोई कराई गरे होला, किन यस्तो हालत भयो हाम्रो भने होला, थाहा छैन, परमेश्वर चिन्दैनन्। नबूकदनेसर जसरी उहाँको ज्ञानमा आए, उनी आएन, चिनेन उनले। मन्दिरमा दण्डवत गरिरहे। र त्यस बेला उनका छोराहरू अद्रमेलेक र सरेसेरले तिनलाई तरवारले प्रहार गरे। क्षणभरमै उनको प्राण समाप्त भयो। यो लज्जास्पद मरण थियो। आफ्नै छोराहरूद्वारा त्यो किसिमको व्यवहार हुनु ज्यादै लज्जास्पद कुरा थियो। उसको इज्जत धुलोमा मिसियो, उसको इतिहास समाप्त भयो। तर तिनको सट्टामा तिनको छोरा एसरहद्दोनले राज्य गरे। भजन सङ्ग्रह 50:15 है त, सङ्कटको दिन मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। आमेन। प्रभुको बढाइ हुन आवश्यक छ। राजा हिजकियाले प्रभुको बढाइ गरे, ज्यादै आधार भयो, ज्यादै खुसी भयो। राजा हिजकियल यहुदाका राजाहरूमा एक असल राजा मानिन्छ। सङ्कटको दिनमा उनले परमप्रभुलाई पुकारे। राजा दाउदले भने जस्तै परमप्रभुले मलाई आफ्नो मण्डपभित्र लुकाउनुहुन्छ। र समस्या भयो भने परमप्रभु मन्दिरमा हुनुहुन्थ्यो, जहाँ परमप्रभुको उपस्थिति हुन्थ्यो, जहाँ परमप्रभुको सहायता हुन्थ्यो। तैँ बुधबार यो प्रार्थना सभामा किन जोड्छौँ? त्यो प्रभुले हाम्रो लागि प्रबन्ध गर्नुभएको स्थान, जहाँ परमप्रभु उपस्थिति रहन्छ। यसर्थ हामी बुधबार यो प्रार्थना सभा किन आउँछौँ त? प्रभुलाई भेट्न आउँछौँ, प्रभुलाई पुकार गर्न आउँछौँ। यो धेरै महत्त्वपूर्ण छ। साथै अन्य समयमा पनि परिवारमा होला, व्यक्तिगत रूपमा होला, हामी प्रभुको सामु आउँछौँ अनि उहाँलाई पुकार गर्न सक्छौँ। सबै जटिलता, सबै विषयहरू उहाँमा राख्न सक्छौँ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामी उहाँलाई महिमा गर्छौँ।